यो चाहिँ तपाईँको आँखा अगाडिको चाहिँ सिस्ने हिमाल हो र हामी चाहिँ गाडीदेखि झरिसकेका छौँ। डोजरले चाहिँ हल्का यहाँनिर खै यार पुरै अँध्यारो छ होइन, केही देखिँदैन। दियोस् होइन, हल्का गाडीमा चाहिँ एक घन्टा को यात्रापछि चाहिँ हामी त्यहाँदेखि ओर्लिएर चाहिँ अब करिब 1 घन्टा या 2 घन्टा जति चाहिँ पैदल यात्रा गरेर चाहिँ जलजलासम्म पुग्ने चाहिँ हामी प्रयास गर्छौँ हो। तल चाहिँ हाम्रो नदी बगिरहेको छ, एउटा सानोतिनो खोला, सायद माडी खोला या राप्ती नदीको स्रोत होला सायद यो चाहिँ एउटा जुन बगेर गइरहेको छ। आँखा अगाडिको त्यो सिस्ने हिमाल भयो, चारैतिर हरियाली छ र हामी जाने बाटो चाहिँ यो हो। पुरै अँध्यारो छ यार, केही पनि देखिन्न, ब्राइटनेस बढाइदिनु पर्ला जस्तो अहिले भिडियोको। बिस्तारै बिस्तारै उज्यालो पनि हुँदैछ। हाम्रो टोलीको 3 जना चाहिँ हामी यहाँ छौँ होइन, बाँकी चाहिँ सब माथि गइसके। हाम्रो अनिल दाई होइन र ड्राइभर दाई चाहिँ गाडी पार्क गर्न गएका छन् अनि म चाहिँ वेट गरेर बसिराखेको छु। यहाँदेखि चाहिँ भ्लग स्टार्ट हुनेछ होइन, आशा गरौँ राम्रो हुनेछ होइन सबै कुरा। सो गाइज let's start. यो बाटो होइन बाजे?
यो बाटो होइन, यो त जङ्गलमा हिँड्ने बाटो हो।
ए, यो जङ्गलमा हिँड्ने बाटो यो सानो।
मान्छे यहाँ नसोधेर जान्छन् होइन, नसोधेर जान्छन्, त्यही भएर यहाँ 2-4 घन्टा त माथि जङ्गलमा घुमेको घुमेको गर्छन्।
म त अस्ट्रेलियामा गएको छैन।
मैले भने मैले
यस्तो हो क्या, नचिने बाटो सोधेर हिँड्नुपर्छ।
सोधेर हिँड्नुपर्छ जहिले पनि, नचिनेको बाटो नहिँडेको बाटो छैनन् होइन, सारेको छन्।
मान्छे यहाँ कतिजना भौताले छेत्री भएको अलिअलि छेत्री जोगीहरू भएको हामीहरू तलतिर हो, यता माथितिर होइन।
सबै तलतिर हो।
माथि त त्यही हो, धेरै चाहिँ त्यही हो।
गुरुङ मगरहरू बढी है।
गुरुङ हाम्रो
गुरुङ खासै छैन होइन, मगरहरू धेरै होइन।
गुरुङ छैन, हामी मात्रै छौँ क्या गुरुङ। हामी त फेरि माथि पूर्वबाट आएको हामी, पूर्वबाट स्याङ्जा पोखराको सिमानाबाट, दुर्लुङ खोला भन्ने ठाउँबाट।
पूर्व कुन ठाउँबाट आउनुभयो? ए तपाईँको जिजुबाजुहरू आयो होला होइन?
त्यही भएर त भाषा शुद्ध छ त हजुरले।
अनि तपाईँको यो
पहिलाको जमानामा हाम्रो बाजेको पालादेखि बसेको।
तपाईँको जुन यो बाटो खनिरहेको नि, यो कति लाखको बजेट हो? यो पहिलो बाटो पुग्छ, जङ्गल बाटो पुग्छ होला?
यो अहिले चाहिँ तपाईँको म हजुर
कहिले आउनुभएको यहाँ हजुर? कहिले आउनुभएको?
हाम्रो पहिला हाम्रो बाजेको पालामा 9 लाख, 9 लाख,
ए तपाईँको यो 9 लाख हो?
हाम्रो बाजे चाहिँ लडाइँ भएको मान्छे होइन।
मगरी बिहा गर्नुभयो क्या?
हजुर मगरै हो, यहाँ त अब सबै मगर मगर छन्।
हजुर मात्रै एक्लै गुरुङ।
ल तिम्रो छिटो बोला न बाजे। 9 लाखको बजेट होइन?
9 लाखको बजेट।
तपाईँको यो साल पनि जलजला बाटो पुग्न अझै धेरै टाइम लाग्छ होइन? तपाईँहरूको भनेपछि टार्गेट त जलजला पुऱ्याउने होला नि त बाटो।
अब तपाईँहरू भुल्नुहुन्न होइन, यहाँनिर म सिकाउँछु, यहीँ मान्छे हिँडेकै बाटो छ है।
हजुर हजुर
अनि त्यो खोला पारी तरेर नजानु होला है, यता पनि नजानु होला।
हजुर हजुर
यो खोला बिच छ होइन, यो डाँडा छ होइन, यो डाँडामा त्यो सुलिङ भन्ने त थाहा छ नि, त्यो सुलिङै सुलिङ जानु होला।
हजुर। सोलिङ सोलिङ हजुर, बाटो त्यो हजुर सोलिङबाट सिधै माथि निक्लिनु होइन?
बाटो कतै दायाँ बायाँ कतै जानेन,
यही बाटो होइन?
हजुर
माथि एउटा घर भेट्नु होला होइन, त्यो घरदेखि एकदम सिधै माथि डाँडै डाँडा।
हजुर। जो अहिले मैले तपाईँलाई भन्थेँ नि त्यो घरको माथि बाटो थियो नि, हो त्यही बाटो होइन?
त्यही बाटो।
ल है, ल धन्यवाद, अहिले फोन गर्छौँ हामी तपाईँलाई है।
ल ल ल ल ल ल
ल त अङ्कल,
ल है,
ल ल
नम्बर ल्याएर आएस् नि
आउँदा आउँदा
ल ल ल।
कुले।
कति लगभग कति बजीतिर फर्किनुहुन्छ?
ल ल ल लगभग पुगिन्छ त्यही अनुसार फोन गर्छौँ।
यहाँबाट कति टाइम लाग्छ जान?
यहाँबाट 2-2.5 घन्टा लाग्दा।
लाग्छ होला, हेर कतिको हिँड्छ नि बगाला हो, त्यही भर पर्छ नि।
हिँडाइ अनुसार पनि हुन्छ।
ए ल हुन्छ हुन्छ, 2-2.5 घन्टा पुगिन्छ नि, पुगिन्छ ल।
ल गाइस बिस्तारै आऊ है।
हुन्छ धन्यवाद हजुरलाई। हामी आउँदै गर्छौँ, ठ्याक्क 10 बजे पुग्छौँ त्यहाँ।
यिनीहरू तर्सिन्छ नि यो बाटो, अघि हिजो हिँडे जस्तो त छ र। हिँड यिनीहरू मर्ने हामी हिँडिराखेको मान्छे हो, मासु कुरी दौडिन्छ।
हामीले मजा गरिने क्या।
मधुरो देखाउँछ यार मोबाइलले त। हिँडिन्छ माकुरी दौडिन्छ जस्तै परे।
कुलो खने यत्रो बाटो छ होइन?
कुलो पानी ल्याउने विचार हो कि? उहाँ सारी लगेको छ नि माथि सुल्चोकतिरबाट के खन्दै
कुलो कुलो जाँदा तलतिर बाटो त छैन, सोलिङ गर्ने छैन
छैन, यो बाटो होइन
तल झरेर यही हो कि
होइन होइन होइन, यही माथि होला। ए भड्किन्छन् भनेर त बनाइदिएको होला नि कुलो।
कुलो त गएको।
र यस्तो ठाउँमा 1 घन्टा जति पनि ट्रेकिङ राख्दैन भन्दा
उताबाट उ छ बाटो।
हिँड्नै हो यार, खोला नतर्ने भने उसले। यही बाटो हो हिँड। अरे पानी ल्याइरहेको छ, खाने पानी। हिँड्ने नदीको माथि छ जस्तो, माथि त देख्दैन म बाटो। यही हो। ल छिटो छिटो आम है। ए म पो खसौँला यार तल। अरूलाई छिटो आऊँ भन्दा भन्दै मै खसौँ लाग्यो तल फेरि। बाटो नथाहा पाएर तनाव यार। माकुरी हट। यस्तो हिसाबले हिँड्यो भने त ठाडै उकालो छ यार। आऊ आऊ आऊ।
आएको होइन बाटो यहाँ हराएर हामी तनाव भयो कि जङ्गलमा। जङ्गल हेर्न सक्नुहुन्छ, घना जङ्गल छ। हाम्रो साथीहरू चाहिँ पछाडि हराइरहन्, हामीहरू दुईजना चाहिँ अलिक अगाडि आएको छौँ है गाइस।
भयो।
कहाँ हो लड्का लड्की? गाइस जङ्गल देख्न सक्नुहुन्छ कति घना छ जङ्गल होइन।
बाटो
तर हामीहरू उकालो निक्लिरहेको छौँ अहिले, कता हो के हो खै थाहै छैन केही पनि।
यो चाहिँ ल होइन, बाटो भेटिया जस्तो छ अब।
त्यसले त 2 घन्टामा पुगेर आउँछ भन्यो, 2 घन्टा होइन 6 घन्टा हिँडाएको लाग्छ यो तालले बाटो नभेटेन भने त।
किन क्या? यस्तो हो र।
भूतले खाला नि छिटो आऊ। बक्सिङले तान्यो झन् यार। आऊ छिटो।
ओइ लगलाई मजाक गरे होइन साथी हो,
कोही नि बस्यो होइन, यिनीहरू बस्मा ढुङ्गै ढुङ्गाले माथि।
Hi hi.
Photo खिच्न मेरो विकास।
हामीलाई
त्यस्तो गरौँ न, कतिवटा एप्पल छ पहिला काउन्ट गर। चारवटा छ, चारवटा कतिजना? 12
एउटाले तिनवटा, हामी तिनवटाले हो यो खायौँ।
नास्ता कहाँ खाने? पूजा गर्ने हो स्याउ त।
हामी तिनवटाले यो खाऊँ, हामी तिनवटाले एउटा खाऊँ, तिन तिन चारवटा खानु भने 4 दिया 12।
यो चाहिँ एप्पल बिसे बट्टा
एकजनाले तिनजनाले एउटा स्याउ खान्छ, त्यही हिसाबले खाउन।
यस्तो गर ल,
कसैले नि त ल बाटो छैन।
हो नि त।
के छ घिचेर दिने हो?
हात खाँदैछ मेरो त यहाँ त।
विकास समाप्त चोक्लो
भाइ, अरे दाइ
यस्तो गर्ने के को इनर्जी ड्रिङ्क।
हातै काट्ला सबबाट।
बस्छु भन्नु भएन र हजुरले त।
रसुल यार।
ओए ओए धक्का न पाइयो, धुपी सल्लाह यति ठुलो बुढा देखियो,
हेलो
ल
भाइ।
ठुलो पुग्यो यो सब धुपी सल्लाह,
यता रामफुली दादा, रामफुली दादा।
आमामा यो धुपी सल्लाह हो रे गाइस, हाम्रो गाइजहरू ल यो धुपी सल्लाह हो, हामीले हेरेर गर्नुपर्छ ल।
सब धुपी सल्लाह हो रे, धुपी सल्लाह हो भन्न।
ए म यो फोटो खिच्न लागि क्यामेरा निकालेको थिएँ।
कसम
पहिला कहाँ सम्बन्धित ठाउँमा जाऊँ अनि बल्ल खिचौँला क्या, के के खिच्ने।
एकछिन थकाइ मारेर हाम्रो फेरि यात्रा सुरु भइसकेको छ।
यात्रा धेरै लामो छ।
आइपुग्न लाग्यो, माथिबाट उज्यालो उज्यालो देखिन्छ र हिँड्दै उज्यालो उज्यालो देखिन्छ र।
देख्न पाइयो बल्ल। My lord, बिहानदेखिको
मलाई मोटो मोटो भन्दै अरे म हिँडेको छु तिनीहरूभन्दा त दुब्ला पत्ला।
म पनि हिँड्न नसक्ने मान्छे, म पनि हिँडेको छु भो।
ए दिदी नि हिँडेको छु नि यहाँ।
मोटा मोटा हिँडेको छु, पातला पातला भएर। पछाडि
तिमीले बोलाएको छिटो आऊ होइन।
ओ छिटो गाडी बस्छ मेरो।
बसमा कराउँदाखेरि अब गाडी घाँटी दुखिन अब अहिले
म त्यस्तो गर होइन गाडीमा।
भेजा खराब गर्छन् कराइ कराइ यार। होइन यहाँ चाहिँ बाटो बिर्सेर यहाँ भिरबाट टङ्गेर जानु परिरहेको यसरी। कोही यहाँ पर छन्, कोही यहाँ यी माथि छन्। यसरी जुत्ता लर्किरहेछ, लर्क्यो भन्दा सिधै मायाकुरी बाँचेला जस्तो त लाग्दैन हौ। माथि जाउँ है, कुले बाटो छैन होला है त्यहाँ। मनिष हो, बाटो छ र छैन होला कि जुत्ता छोराएर हिँड्ने हो र यार। जुत्ता त धेरै लर्किरह।
धन्यवाद छ जलजला बाबालाई।
खोइ बा, 2 घन्टासम्म होइन जङ्गलको उकालो मरी मरी निस्केर ऊ त्यहाँ होइन।
गाइस, हामी चाहिँ 2-4 घन्टा भयो होइन, जलजला कहाँ हो ठेगान छैन अहिलेसम्म। भेट्यो भेट्यो भन्छ, भेटिन्छ बाटो भेट्यो, के भेटिन्छ थाहा छैन त्यसपछि।
बाटो चाहिँ भेटियो है।
बाटो चाहिँ देखियो,
थोरै बाटो देखेको छ, तर त्योभन्दा माथि के छ थाहा छैन है।
नाच यो खुब हिँड्यो यार।
के छ रङ लाग्यो बोलायो त भयो।
यो बड्डा
ठिकै त यहाँ बाटो खोलेर पनि भएको
बाटो भेट्यो। ल 2 घन्टा बाटो हराएर होइन बल्ल बल्ल भेटेको छ पछाडिको बाटो। त्यही हो, यो मेरो काठो होइन। अयो बा, यहीको सहाराले हेरिसिरी हिँड्यो। हिँड्दा धेरै चिसो हुन्छ भन्दै होइन, हिँड्दा हिँड्दा गरिभरि एउटा टी सर्ट मात्रै लगाएको छु। पछाडिको लालीगुराँस होइन, धुपी सल्लाहको बुट्टाहरू छ। सायद अब आधी घन्टामा पुग्छ होला हामी जलजला। त्यसपछि सकेसम्म छिटो फर्किने तयारी गर्नेछौँ। त्यही हो। फाइनल्ली गाइज, अय्या अय्या मरि मरि होइन 2 घन्टा जति हिँड्ने होला यार। 2 घन्टा जति हिँडेर चाहिँ यहाँ जलजला आइपुगेको छ। घाँस पुरै सुकेर र सुकेको छ होइन, के भन्नु अरू। ऊ त्यो पर भ्युटार देखिन्छ, घाम उतैतिरबाट भएको हुनाले खासै देखिन्छ कि देखिन्न यार। मान्छे बस्ने हो अनि के हो, अहिले चाहिँ भत्काएर रहेछ।
एउटा बाटो
अब भिजिट नेपाल 2020मा चाहिँ जलजला इन्क्लुड गरिरहेको छ होइन, तर केही छैन यार, हो कि होइन? मोबाइलको टावर गतिलो छैन। पैसा लाग्छ कि?
बाटोबाट माथि जाने अरू मन्दिरबाट आयो नि त।
पानी रहेछ यहाँ। नुहाउने कहाँ हो त? नुहाउँछन् यस्तो कुरा जस्तो थियो नि। खाली खुट्टा नै आउनु पर्ने रहेछ यार, मोजा छोराएर। हामी चाहिँ अब माथि होइन एउटा मन्दिरमा फेरि
यो बराथानको दर्शन गर्न जाँदैछ मन्दिर होइन। यहाँ चाहिँ चिसो धेरै बढिरहेको छ, चिसो धेरै।
होइन।
हामी चाहिँ जलजला होइन, जलजलाको हिँडिरहेको होइन, अहिले तपाईँले देख्न सक्नुहुन्छ होइन, उकालो निक्लिरहेको खर हो पुरै होइन, सुकिसकेको छ गाइज। ठाउँ चाहिँ एकदमै राम्रो हो गाइज।
यहाँबाट माथि टुप्पामा पुगेर होइन भ्युटारतिर हेरेर एक दुईवटा फोटो हानेर अनि फर्किने हाम्रो सोच।
हेरौँ अब कति बजी हुन्छ, आज चाहिँ घरै फर्किने होइन, जति टाइम लाग्यो पनि होइन। हेरौँ के कस्तो हुन्छ, समयले कतिको साथ दिन्छ हामीलाई, त्यो अनुसार गर्ने हो कि हामीहरूले।
क्या देखिन्छ यार।
ल सुरु। अनि
माथि त्यो डाँडामा छ नि त, यहाँ टिप्छ होला कि क्लियरली। र टुजीमा अहिले फोन गर्ने मात्रै भयो क्या, नेट सेट भएको भए मजा हुन्थ्यो। पुरै ओह्रालो फर्किने बेला अब। ल फोन फर्किनु लाग्यो होइन।
हामी चाहिँ अहिले फर्किन लागेको होइन। हामी चाहिँ अहिले कति 2435 मिटर तल आइपुग्यौँ होइन। यो हाइट चाहिँ अहिले 2435 मिटर माथि छ होइन। जलजला चाहिँ लगभग तपाईँको कति थियो, 6000 3000 त्यति थियो।
3000 थियो।
त्यहाँ पुगेर हामी फर्किरहेको छौँ। तपाईँ साइडमा देख्न सक्नुहुन्छ यो हामीले गाँजा भन्छ, यतातिर चाहिँ भाँगो भन्छ, खै के हो हामी पनि आफै कन्फ्युज भइरहेछौँ। तपाईँले सिन देख्न सक्नुहुन्छ होइन। त्यो बाटो हेर्नुहोस्। आजको यात्रा जे होस् राम्रै रमणीय रह्यो, जे होस् यादगार हुने भयो जिन्दगीमा।
त्यही हो। गइदिउँ गइदिउँ, कहाँ बस्ने हो?
झन् कहाँ माथि गएर बस्नु, उही माथि बस्ने अहिले। तिमी अलिकति हामी कति धेरै बस्छौँ, कति धेरै
यो चाहिँ होइन माडी खोलाको स्रोत है, तलको माडी खोलाको।
त्यो पनि ठुलो खोला आउने हो। त्यो यता पछाडि
हिँड यार अगाडि हिँड, आयो बाटो।
हिजो ढाडबाट सब्जा थियो भाइ, त के के छ कि
माथि हिँड्ने हो।
यहीबाट हिँड न, कहाँ माथि हिँड्ने र?
यहाँबाट।
पाइपलाइन खन्न यात्रा हामी फर्किँदै गरेको अवस्था, त्यो पनि जिपको हुटमा।
अँ फर्किँदै फर्किँदै गरेको। यस गाइस होइन।
तल नारीहरूले हामीलाई बस्न दिएन, हेला गऱ्यो हामीले गाइस। के गर्ने, पीडा छ हजुर, पीडा छ, पुरुषहरूको पीडा। नेपाल सरकारले नारीलाई धेरै उठाइहाल्यो, छुट दिइहाल्यो, अधिकार दिएपछि हामीलाई पीडा छ हजुर, तनाव। हेर्नु यहाँ अवस्था कस्तो छ, यो हेर्नु बाटो कस्तो छ यहाँ, हामी कसरी यात्रा गरिरहेको हामीलाई हेर्नु त गाइस।
ल यो बाटो गाजा के के हो, एउटा मात्रै गोरु छ त यार।
त्यो हराएको गोरु जस्तो हो कि
ठ्याक्क घाम पनि पछाडिबाट आउँदो रहेछ, मजा आएको देखिँदो रहेछ अगाडि। यो के खेती हो?
गाँजा हो कि भाँगो, हामीहरू पनि कन्फ्युज भइरहेछ कि यो देखेर,
के गाँजाबाट भागो बन्छ र?
कि भाँगोबाट गाँजा बन्छ,
भागो त उ त्यो हो कि त्यो हो कि भागो उ त्यो माथि।
भाँगो कुन हो गाँजा कुन हो, हामीहरू आफै कन्फ्युज छ। पुरै यो खेती हेर्नु न, यो यस्तो पनि हुन्छ।
तर यत्रो गाँजा लाएर त कहाँ बेच्छ होला यार यिनीहरू?
गाँजा होइन ल, भाँगै हो।
बिहान मिच्दाखेरि त प्योर टेस्ट आउँछ त्यस्तो त।
अहिले पनि टेस्ट आइरहेको हेर्नु, सुँघ्न आफै आइरहेको त्यो खानेले थाहा होला होइन, तर त्यो गाँजा जस्तो च्यापच्याप गर्छ नि घरमा कस्तो भने चाहिँ कहिलेकाहीँ आफूले काट्ने बेला पनि थाहा हुन्छ नि त, बाख्रालाई पशुलाई राखेको हुन्छ नि, त्यसो हुन्छ क्या।
खै यो थाहा पाउन्न म त। अँ के भयो? घुमाम घुमाम। र होइन यो चाहिँ अब यही एकचोटि देखाएँ। सरी थबाङ गाइज।
थबाङ थबाङभन्दा हल्का अगाडिको जलजलादेखि फर्किँदैछौँ, बाटो आउनेवाला छ।
अँ
थबाङदेखि आज हल्का यात्रा सुरु भएको छ फेरि खुङ्रीदेखि खुङ्रीसम्मको।
खुङ्री टु, अरे सरी थबाङ टु खुङ्रीको यात्रा हाम्रो।
अहिले चाहिँ हामी थबाङभन्दा अलिकति अगाडि यो ठाउँको नाम अलि हामीलाई थाहा भएन एक्ज्याक्टली होइन। हामी चाहिँ जलजलादेखि फर्किँदैछौँ अहिले।
यो के को बुट हो यार?
खै यो कुटो पनि अलिक थाहा भएन, नस्पाती जस्तो छ सानो सानो, हामी कन्फ्युज भयौँ।
अँ यार नस्पाती अहिले फल्छ र?
यता चाहिँ त्यो नस्पाती होइन, अर्को के हो क्या त्यो, तर यो भाँगो हो कि गाँजा हामी कन्फ्युज छौँ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ खेती हेर्नुहोस् तल कति छ।
हो त्यो जङ्गल चाहिँ क्या बनाएको
हिँड्दा आएपछि हामी यही भौतारिन्छौँ क्या, थबाङबाट हिँड्दा आएपछि।
त्यो त हो यार।
सोध्न कहाँबाट सर्कट हान्थ्यौँ ल, तर त्यत्रो खोलो छ ल भन्नु, कुन एङ्गलबाट जान्थ्यौँ होला ल अन्त। अलिकति यिनीहरूको सेन्स पनि हुनु पर्ने कि यिनीहरूको अलिकति।
गाडीबाट गाडी लिएर आएर बिहान बिहानै होइन थबाङ चाहिँ हामी यहाँ दिनभरि बेला पुग्लाम जस्तो लागिरहेको छ।
अनि त्यही त
बाखेर गाडी नभएको भए त
कस्तो हुन्छ,
त्यही त।
सबैले कुरा बुझ्दैनन्।
यहाँ त बाटो राम्रो छ हामी जानेको।
बसेर जाऊँ है।
नजर भन्दा नजर अलि झर्ना बित्तिकै अगाडि बस्ने सिधा पुग्छ। बिजुली गर्छ। यो सब बालक हिजो बस्नु पछि बस्नु पऱ्यो क्या। उयो त खोज्छन् भने क्या, ऊ खोज्छन् भने क्या। तिनीहरू त पीडा हुन्छ, हामीलाई पीडा हुन्न र।
मकै चाहिँ खुब रहर लाग्यो यार आँखा देखाँदै।